एसपी गेवाली पर्वतबाट। जेनजी आन्दोलनले पुरानो पद्धतिलाई चाहिँ अन्त्य गरेर नयाँ शासन पद्धति सुरु गर्ने भनेर अहिलेको निर्वाचन प्रणालीले उही पुरानै समानुपातिक निर्वाचन प्रणाली र प्रदेश पनि खारेज नगरिकनै त्यत्तिकै पुरानै सिस्टमबाट निर्वाचन हुने भन्ने सुनेको छ।
यस विषयमा प्रश्न पार्दै हुनुहुन्छ निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई।
निर्वाचन आयोगले 2082 फागुन 21 गते सम्पन्न गर्न लागेको निर्वाचन अहिलेकै संविधान तथा प्रचलित कानुन बमोजिम सम्पन्न हुन लागेको हो। नेपालको संविधानमै प्रतिनिधि सभा 275 सदस्यीय हुने, त्यसमा 165 जना सदस्यहरू पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत छनौट हुने र 110 जना यो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत छनौट हुने जुन संवैधानिक व्यवस्था छ, सोही व्यवस्थालाई प्रचलित कानुनहरूले पनि अवलम्बन गरेका छन्। सोही अनुसार नै 165 जनाको पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत र 110 जनाको समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि छनौट हुनेछन्।
हुम्ला जिल्ला सरकार गाउँपालिका वडा नम्बर 1 तुम्चोबाट म हरिप्रसाद खत्री बोल्दैछु। गाउँ गाउँमा त्यो मान्छे छुटेका धेरै छन्। त्यो सबै मान्छेलाई सबै गाउँ गाउँमा त्यो आउनु पर्यो। मतदाता कार्ड बनाउनको लागि निर्वाचन आयोगले गाउँ गाउँमा खटाइदिनु पर्यो।
यो प्रश्न पनि हामीले आयोगका प्रवक्ता भट्टराईलाई नै सुनाएका छौं।
खासमा कानुनी व्यवस्था यो निर्वाचन घोषणा भएपछि मतदाता नावलीमा नाम दर्ताको काम स्थगित गर्ने कानुनी व्यवस्था थियो। अहिले यो विशेष अवस्थामा निर्वाचन हुन लागेको कारणले हामीले यसलाई कानुन नै संशोधन गरेर मतदाता नावलीमा नाम थप्ने अवधि कार्तिक 30 गतेसम्म थप गरेका छौँ। जिल्ला जिल्लामा यसको लागि काउन्टरहरू राखिएका छन् र कोही नागरिक जिल्ला बाहिर हुनुहुन्छ भने पनि आफू बसेकै जिल्लाबाट यो सेवा लिन सक्ने गरी उहाँहरूलाई अवसर प्रदान गरिएको छ। यो कार्तिक 30 गतेको भित्र सबैले दर्ता गर्नलाई मोबाइलमा रिङटोन बनाउने लगायत जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेका छन् आयोगको तर्फबाट र सम्बन्धित राजनीतिक दलहरूको तर्फबाट। यो निर्वाचन विशेष अवसर भएको हुनाले आफूले मतदान गर्ने अधिकारबाट वञ्चित नहुनको लागि कार्तिक 30 भित्र सबैले मतदाता नावलीमा नाम दर्ता गराउनलाई आफूलाई पाएक पर्ने निर्वाचन कार्यालयबाट सेवा लिनलाई निर्वाचन आयोग सबैलाई अनुरोध गर्दछ।
अनि आफ्नो परिचय नखुलाई एकजना हाम्रो आईभीआरमा भन्नुहुन्छ,
दार्चुला जिल्ला शैलेशिखर नगरबाट पालिकाबाट बोलिरहेको। यो देशभरिको प्रतिनिधिहरूको तलब दिने जुन सेवा सुविधा छ यो कटौती गर्न हुन सरकारसँग हामी जनताको माग राखिदिनु हुन।
तपाई जुनसुकै बेला हाम्रो आईभीआर नम्बर 015268 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, गुनासा, समस्या अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।